नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। माघको 27 गते रातिबाट माघको 29 गते रातिसम्मको समय एउटा यस्तो योग बन्दैछ जुन योग एउटै राशिमा 6वटा ग्रहहरू बसेर मिल्दैछ र यो योग अत्यन्त दुर्लभ हो। र यो राशि मकर राशिमा सूर्य, चन्द्रमा, शुक्र, बुध, शनि, बृहस्पतिका प्रभावहरू बन्दैछन् र यहाँ शनि, शुक्र, बुध र बृहस्पतिको प्रभाव पनि राम्रो मिल्दैछ र यो योगले असाध्यै धेरै राम्रो काम गर्नेछ। र आज हामी जुन तीन राशिका बारेमा चर्चा गर्दैछौँ हो यो तीनवटा राशि यो 2 दिनको ग्रहको कारणले गर्दा असाध्यै धेरै भाग्यशाली बन्दैछन् र यी व्यक्तिहरूले चाहेका चिजहरू, यी व्यक्तिहरूले खोजेका चिजहरू, यी व्यक्तिहरूले लगानी गरेको ठाउँमा अत्यन्त राम्रो नाफा कमाउन सक्ने, जीवनमा सक्सेस हुन सक्ने, ठुल्ठुला पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने खालको समय बन्नेछ। र यी तीनटा राशि कुन कुन हुन् जुन असाध्यै धेरै भाग्यशाली बन्दैछन् छवटा ग्रह एकै ठाउँमा बस्दाखेरि? आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको कर्मस्थान दशम स्थानमा यो प्रभाव बन्दैछ। असाध्यै राम्रो योग बन्दैछ। तपाईँले गरिरहेको कामहरू, तपाईँका बिजनेसहरू, तपाईँका जागिरहरू, तपाईँको ठुल्ठुलो राजनीतिक क्षेत्रहरू, तपाईँका ठुल्ठुला कल कारखानाहरू, यो सबै क्षेत्रबाट राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले जग्गा जमिनका कामहरू, फलाम सम्बन्धी कामहरू, लिक्विडका कामहरू, खनिज पदार्थहरू, स्टोनको व्यापारहरू, यसबाट पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। नयाँ ठाउँमा व्यापार व्यवसायहरू खोल्न सक्नुहुन्छ। नयाँ जागिरहरू प्राप्त गर्न सक्ने खालको योग छ। देश विदेशको यात्राहरू हुन सक्छ। विदेशतिर कतै ठुल्ठुलो पदमा तपाईँहरू उठिराख्नु भएको छ भने जित्न सक्ने भन्ने सम्भावनाहरू यसले बनाइदिन्छ र तपाईँलाई एउटा राम्रो पदमा, प्रतिष्ठामा यसले पुर्याइदिने काम गर्छ। जुन आफ्नो मान सम्मान घटेर चिन्तित हुनुहुन्थ्यो त्यो सबै बढेर जान सक्नेछ। राजनैतिक क्षेत्रमा ठुल्ठुलो मन्त्री, प्रधानमन्त्रीहरूसम्म पद पाउन सक्ने खालका योगहरू पनि बन्नेछन्। जनता विभाग राम्रो हुनेछ। जनताबाट तपाईँलाई सपोर्टहरू मिल्नेछ, सहयोगहरू मिल्नेछ, सन्तानको सुख सुविधा आनन्द मिल्नेछ। विदेश क्षेत्रमा फसिरहेका धन सम्पत्तिहरू उठाउन सक्नुहुनेछ। तपाईँको आर्थिक पक्षमा वृद्धि हुनेछ। अचल सम्पत्तिहरू तपाईँको हात पर्न सक्नेछ। पुरानो रोकिरहेको कामहरू तपाईँको बनेर जान सक्नेछ र सम्पूर्ण क्षेत्रबाट तपाईँलाई राम्रो र उत्कृष्ट फल दिनेछ यो छवटा ग्रह एउटै राशिमा बस्दाखेरि। र मेष राशि असाध्यै धेरै भाग्यशाली बन्दैछ। र अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको छैटौं स्थानमा छवटा ग्रहका प्रभावहरू बन्दैछ। शत्रु हन्ता योग बन्नेछ। विशेषतः तपाईँको शत्रुको कारणले गर्दा जति पनि बिग्रिरहेका कामहरू थिए ती सप्रिनेछन्। ऋण समाप्त भएर जान सक्नेछ। स्वास्थ्य राम्रो हुन सक्नेछ। तपाईँको शत्रुकै कारणले गर्दाखेरि तपाईँको आर्थिक पक्षमा वृद्धि पनि हुन सक्नेछ। फँसिरहेका धन सम्पत्तिहरू उठ्न सक्नेछन्। मुद्दा मामिलामा जित हात पार्न सक्नुहुनेछ। देश विदेशका यात्राहरू हुनेछन्। देश विदेशमा नयाँ नयाँ समाचारहरू सुन्न पाउन सक्ने गर्ने खालका योगहरू बन्नेछन्। ठुल्ठुलो व्यापार व्यवसाय गर्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। तपाईँले जग्गा जमिनलाई जोडेर त्यसबाट केही राम्रो फाइदा लिन सक्नुहुनेछ। यसरी नै आर्थिक पक्षहरू वृद्धि हुनेछन्। जागिरहरू पाउन सक्नुहुनेछ। जागिरमा पदोन्नतिका सम्भावनाहरू छन्। मान प्रतिष्ठा इज्जत बढेर जान सक्नेछ। यसरी नै तपाईँले विदेशसँग रिलेटिभ कुनै पनि इम्पोर्ट एक्सपोर्टको व्यापारहरू भए अथवा अरू जुनै सुकै कामहरू, औषधिका व्यापारहरू, डाक्टर सम्बन्धी, इन्जिनियर सम्बन्धी व्यक्तिहरूको लागि, जग्गा जमिनको काम गर्ने व्यक्तिहरूको लागि सम्पूर्ण क्षेत्र राम्रो बनेर जान सक्नेछ। र सिंह राशि पनि यो छवटा ग्रह एकै ठाउँ बस्दाखेरि भाग्यशाली बन्दैछन् र राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ। र अन्तिम भाग्यशाली राशि हो मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको इन्कम स्थानमा नै यो प्रभाव बन्दैछ। इन्कममा वृद्धि बनेर जान सक्नेछ। रोकिरहेको इन्कमहरू आउन सक्नेछ। रोकिरहेका कामहरू बन्न सक्नेछन्। फसिरहेको क्षेत्रमा तपाईँ उँभो लाग्न सक्नुहुनेछ। धेरै समयबाट समस्या आइरहेको क्षेत्रमा तपाईँलाई राम्रो बनाइदिन सक्नेछ। तपाईँको व्यक्तित्वको प्रभावहरू बढ्नेछ। तपाईँको बोलीको प्रभावहरू बढ्नेछ। तपाईँले ठुल्ठुलो मान सम्मान इज्जत कमाउन सक्ने खालका योगहरू बन्नेछन् र तपाईँले देश विदेश घुम्न सक्ने, देश विदेश भ्रमण गर्न सक्ने खालका योगहरू बन्न सक्नेछन्। इम्पोर्ट एक्सपोर्टको व्यापारहरू राम्रो बनेर जान सक्नेछ। चौतर्फ लाभै लाभ लिन सक्नुहुनेछ। गीत सङ्गीतमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो छ। साहित्यिक कला क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो समय बनिरहेको छ। अथवा तपाईँको कुनै कम्पनीहरू छ भने त्यो नयाँ ठाउँमा शाखाहरू खोल्न सक्ने ओर्ने खालका योगहरू पनि बनिरहेका छन्। धोका दिइरहेका व्यक्तिहरूले अब ती सबै पछुताएर तपाईँकै शरणमा, तपाईँकै पक्षमा, तपाईँकै पछाडि आउन सक्ने खालका योगहरू पनि बनाइरहेको छ। धेरै समयबाट राम्रो इन्कम हुन नसकेको क्षेत्रमा अकाल्पनिक इन्कमहरू बढेर जान सक्नेछन् र तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ र ठुल्ठुला कामहरू तपाईँको लागि बन्नेछन्। ठुल्ठुलो क्षेत्रमा फाइदा पुग्न सक्नेछ। ठुल्ठुला जागिर पद प्रतिष्ठाहरू तपाईले कमाउन सक्नुहुनेछ। र यो 6वटा ग्रह एकै ठाउँ बस्दाखेरि यी तीनटा राशि धेरै नै भाग्यशाली बन्दैछन्। अरू राशिको लागि पनि राम्रो छ, तर सबैभन्दा 12वटा राशि मध्येमा यी तीनटा राशिको लागि भने असाध्यै राम्रो बनिरहेको छ। त्यो कारणले गर्दा हामीले यो तीनटा राशिका मात्रै जानकारीहरू गरायौँ। तपाईँका पनि यो तीनटा राशिमध्ये कुनै हो भने तपाईँको दिन राम्रो हुँदैछ, सदुपयोग गर्नुहोस्, बाटोमा लाग्नुहोस्, नयाँ काम व्यापार व्यवसायहरू सुरु गर्नुहोस्, पक्कै पनि राम्रो र उत्कृष्ट फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यदि हामीले हालेका भिडियोहरू मन परिरहेका छन् भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनुहोला र अरू पनि यस्तै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ, हवस् त, नमस्ते।